महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आएको दुई फिल्म सेन्टीभाइरस र आमाले लामो समयदेखि सुस्ताएको नेपाली फिल्मको व्यापारमा तहल्का मचाएको छ। शुक्रबार र शनिबार सार्वजनिक बिदा पारेको कारण यी दुई फिल्मले प्रदर्शनको दुई दिनमा आकर्षक कमाई गरेका छन्। कमाईको मामलामा आमा भन्दा धेरै अगाडि सेन्टीभाइरस देखिन्छ। सेन्टीभाइरसले प्रदर्शनमा दुई दिनमा 2 करोड 47 लाख, पहिलो दिन 1 करोड 12 लाख र दोस्रो दिन 1 करोड 35 लाख कमाई गरेको निर्माण टिमले बताएका छन्। शुक्रबारको तुलनामा फिल्मले शनिबार कमाईमा ठूलो उछाल कायम गरेको छ, तर वर्ड अफ माउथ राम्रो नभएका कारण आइतबारदेखि फिल्मको व्यापारमा गिरावट आउन सक्ने देखिन्छ। फिल्मको आम्दानीको 50% भरतपुरमा निर्माणाधीन रङ्गशालामा खर्चिने घोषणाका कारण पनि फिल्मले प्रदर्शनको दुई दिन दर्शकको राम्रो साथ पाएको फिल्म पण्डितहरूको तर्क छ। त्यस्तै सेन्टीभाइरससँग एकसाथ आएको दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले दुई दिनमा सुखद कमाई गरेको छ। वितरक करण क्रेजीले फिल्मले शुक्रबार 57 लाख र शनिबार 73 लाख कमाएको जानकारी दिए। उनी फिल्मको कमाईबाट सन्तुष्ट रहेको बताउँछन्। फिल्मको माउथ पब्लिसिटी बलियो भएका कारण बिस्तारै हलमा दर्शक बढ्ने उनको विश्वास छ। आमाले दर्शक र समीक्षकबाट उम्दा प्रतिक्रिया पाएको छ। फिल्म हेरेका दर्शक हलबाट भावुक हुँदै निस्किएका थिए। फिल्म सेन्टीभाइरसमा धुर्मु सुन्तलीका अलावा दयाहाङ राई, बुद्धि तामाङ, राजाराम पौडेल, सुदीप छेत्री लगायतका कलाकारहरूको अभिनय छ। यसरी फिल्म आमामा सुरक्षा पन्त, मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहारी लगायतका कलाकारहरूको अभिनय छ। 4 वर्ष अघिको फिल्म परदेशीको दोस्रो सिक्वेल अर्को वर्षको दशैंमा प्रदर्शन हुँदैछ। छायाङ्कन सुरु भइसकेको फिल्मको नेपाल र विदेशका विभिन्न ठाउँमा करिब 2 महिनासम्म छायाङ्कन हुने निर्देशक नारायण रायमाझीले बताएका छन्। विदेश पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्षमा फिल्म आधारित हुनेछ। यो फिल्मबाट गलबन्दी गीतका गायक प्रकाश सपुतले अभिनेताको रूपमा डेब्यू गर्दैछन्। फिल्ममा उनको जोडी अभिनेत्री वर्षा शिवाकोटीसँग बाँधिएको छ। परदेशीको अघिल्लो श्रृङ्खलामा गायक तथा अभिनेता प्रशान्त तामाङ प्रमुख भूमिकामा थिए। यसको सिक्वलमा उनी पनि दोहोरिएका छन्। निर्देशक रायमाझीका लागि प्रशान्त लक्की मानिन्छन्। उनले प्रशान्तलाई लिएर बनाएका दुई फिल्म गोर्खा पल्टन र परदेशी बक्स अफिसमा सुपरहिट भएका थिए। छायाङ्कन सुरु भएसँगै परदेशी 2 मा अभिनेत्री केकी अधिकारीको पनि प्रवेश भएको छ। कथाको माग अनुसार फिल्ममा उनलाई अनुबन्ध गरेको निर्देशक रायमाझीले जानकारी दिए। उनले भने फिल्ममा उहाँ केकी अधिकारीको भूमिका पावरफुल छ। उहाँ र वर्षाको रोल फिल्ममा बराबर जस्तै देखिन्छ। केकीले परदेशीको सिरिजमा आबद्ध हुन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। रमेश बिजीको कथा तथा पटकथा रहेको फिल्ममा निर शाह र गायक प्रकाश सपुतका भाइ देवेन्द्र बब्लुको पनि अभिनय रहनेछ। नारायण रायमाझी र राजेश बन्सल निर्माता रहेको फिल्मको कथा निर्देशक रायमाझी आफैले तयार पारेका हुन्। फिल्ममा गोविन्द राई, रामजी लामिछाने र कुलमान नेपालीले कोरियोग्राफी र मानकृष्ण महर्जनको छायाङ्कन रहनेछ। बलिउड अभिनेत्री अनुष्का शर्मा लामो समयपछि चलचित्रमा देखिने भएकी छिन्। पछिल्लो समय चलचित्र जिरोमा देखिएकी उनी विवाहपछि आफ्नो पारिवारिक जीवनमै व्यस्त थिइन्। क्रिकेटर विराट कोहलीसँग विवाह बन्धनमा बाँधिएकी उनी क्रिकेटकै विषयमा भने चलचित्रको तयारीमा जुटिएकी छिन्। अहिले भारतकी चर्चित क्रिकेटर झुलन गोस्वामीको जीवनीमा निर्माण हुन लागेको बायोपिकमा अनुष्काले क्रिकेटरको भूमिका निर्वाह गर्दैछिन्। केही समय अघि अनुष्का भारतीय महिला क्रिकेट टिमकी कप्तान झुलनसँग कोलकाताको इडेन गार्डनमा देखिएकी थिइन्। उनी चलचित्रको अनाउन्समेन्ट सुट गर्न त्यहाँ पुगेकी थिइन्। चलचित्रको छिटै औपचारिक निर्माण घोषणा गरिने बुझिएको छ।